नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि हुनुहुन्छ पत्रकार रामजी दाहाल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यहाँले पत्रकारिता र सूचनाको हकलाई जोडेर हेर्नु पर्दाखेरिमा एउटा महत्त्वपूर्ण नजिर विसाल्नु भएको छ र समग्रमा सूचनाको हकलाई आम नागरिकले कसरी बुझ्ने अलिकति भनिदिनुहोस् न।
अमितजी, यो सूचनाको हक हाम्रो सन्दर्भमा धेरै लामो यो अभ्यास पनि छैन। खास गरी 2062-63 को परिवर्तन पछाडि जब सूचनाको हक सम्बन्धी ऐन जारी भयो अन्तरिम व्यवस्थापिका संसदबाट, त्यसपछि सूचनाको हकको चर्चा सुरु हुन थालेको। यद्यपि त्योभन्दा अगाडि नेपाल अधिराज्यको संविधान 2047 मा पनि सूचनाको हकको व्यवस्था गरिएको थियो, तर ऐन नबनेका कारण कार्यान्वयन हुन सकेको थिएन। त्यसकारण यो 62-63 को परिवर्तन पछाडि जुन ऐन जारी भएर आजसम्मको यो प्र्याक्टिस छ, झन्डै 18-19 वर्षको यो प्र्याक्टिसलाई हेर्दाखेरि सूचनाको हकको जुन महत्त्व छ, यसले जसरी नागरिकलाई चाहिँ एउटा राज्यका नीति निर्माण तहबाट भए गरेका कामका बारेमा नागरिकले जसरी जानकारी पाउनु उनीहरूको अधिकारको कुरा छ, त्यो मलाई लाग्छ नागरिक तहसम्म अझै पनि सूचनाको हक भनेको के हो, यसको के महत्त्व छ भन्ने कुरा चाहिँ अझै पनि पुग्न सकेको छैन। काम गर्नुपर्ने चाहिँ अझै बाँकी छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँले एउटा सूचना मागेर एउटा अलिकति नजिर नै बसेको छ, एउटा सफलताको कथा पनि छ। फ्रिडम फोरमले एउटा डकुमेन्ट्री बनाएर वेबसाइटमा राखेको पनि छ। अलिकति त्यो सूचना माग्दाखेरिको अलिकति असहज परिस्थिति, बडा निकै कसरत गरेर सूचना माग्नु परेको कुरा, यसलाई अलिकति चर्चा गरिदिनुहोस् न।
तपाईँले सम्झाइदिनु भयो, यो भनेको 2066 सालको कुरा हो। 66 सालमा जब जति बेला म हिमाल खबर पत्रिकामा काम गर्थेँ र त्यति बेला नै नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिमा म सचिव थिएँ र हामी महासङ्घमा काम गरिरहेका बेला कैलालीका एकजना पत्रकार जेपी जोशी, जो काठमाडौँबाट प्रकाशित हुने जनदिशा दैनिकको स्थानीय संवाददाता हुनुहुन्थ्यो, जेपी जोशीले समाचार लेखेको विषयलाई आधारमा बनाएर जेपी जोशी विचारगत हिसाबले भन्नुपर्दा उहाँ माओवादीसँग निकट पत्रकार हुनुहुन्थ्यो र उहाँले त्यही माओवादीको स्थानीय तहका नेताहरूको मुछिएको एउटा विषयमा समाचार लेख्नु भएको थियो जनदिशा दैनिकमा नै। त्यही समाचारको विषयलाई लिएर उहाँको हत्या भयो भनिन्छ र त्यो हत्या भइसकेपछि पत्रकार महासङ्घमा भएका नाताले र पत्रकार महासङ्घमा नहुँदा पनि एउटा पत्रकारका नाताले पेसागत हकितका सवालमा हामीले प्रश्न उठाउनु स्वाभाविक मानिन्छ र पत्रकार महासङ्घले त्यो मुद्दालाई चाहिँ एउटा ठुलो मुद्दाको रूपमा चाहिँ अगाडि सार्यो। र हाम्रो माग के थियो भने त्यति बेला माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो त्यति बेलाको माग के थियो भने जेपी जोशीको हत्याको निष्पक्ष ढङ्गबाट छानबिन गर्नका लागि एउटा उच्चस्तरीय जाँचबुझ आयोग गठन होस् र दोषीलाई कारबाही होस् भन्ने चाहिँ पत्रकार महासङ्घको माग थियो। सरकारले सुरुका दिनमा जाँचबुझ आयोग गठन गर्न मानेन, एउटा समिति गठन गर्ने भन्यो, तर पत्रकार महासङ्घले हामीले त्यसलाई स्वीकारेनौँ। नस्वीकारेपछि अन्तत सरकारले हाम्रो मागको सुनवाई गर्दै उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्यो र त्यो जाँचबुझ आयोगलाई एक महिनाको म्यान्डेट दिएको थियो। त्यो जाँचबुझ आयोगमा अझ रमाइलो कुरा के छ भने नेपाल प्रहरीका एकजना, नेपाल पत्रकारहरूकै तर्फबाट एकजना हुनुहुन्थ्यो र न्यायिक क्षेत्रबाट दुईजना हुनुहुन्थ्यो। 4 सदस्यीय जाँचबुझ आयोग बनाएको थियो, उच्चस्तरीय जाँचबुझ आयोग। एक महिनाको म्यान्डेट दिएको त्यो आयोगले चाहिँ पटक पटक आफ्नो चाहिँ त्यो टाइमलाई चाहिँ एक्सटेन्ड गर्दै धेरै लामो समय, करिब एक वर्षसम्म उसले काम गर्यो। र त्यही बिचमा म हिमाल खबर पत्रिकामा काम गर्दै गर्दा एक दिन म रिपोर्टिङका सिलसिलामा गृह मन्त्रालय पुगेँ र गृह मन्त्रालयमा गएपछि मैले त्यहाँको मेरो हिमाल खबर पत्रिकाको समाचारको चाहिँ आफ्नो सोर्स जो हुनुहुन्थ्यो उहाँसँग बसेर अरू नै विषयमा इन्फर्मल्ली कुरा गर्दै थिएँ। त्यति नै बेला उहाँको कोठामा चाहिँ, उहाँ त्यति बेला शान्ति सुरक्षा महाशाखाको प्रमुख हुन्थ्यो, सहसचिव गृह मन्त्रालयको। उहाँको कोठामा त्यति नै बेला एउटा पोको पारेको, सेतो कागजमा पोको पारेको सामग्री कार्यालय सहयोगीले ल्याइदिनु भयो। त्यसपछि मैले जिज्ञासा राखेँ उहाँसँग, के हो यो भने।
अनि उहाँले भन्नुभयो, हेर्नु न, यो त्यही तपाईँहरूले माग गरे अनुसार चाहिँ बनाएको जाँचबुझ आयोग, त्यसले अलिअलि काम गरेर बुझाएको छ, तर काम गरेर कम्प्लिट गरेको छैन, यति लामो समय काम गर्यो, तर त्यसको खर्चको बारेमा चाहिँ धेरै कुरा सुनिएको छ भन्नुभयो उहाँले मलाई। त्यसपछि मलाई थप जिज्ञासा भयो। एक, पत्रकार महासङ्घको केन्द्रीय समितिमा रहेर हामीले नै उठाएको मुद्दा थियो। अर्को, मलाई त्यो रिपोर्टिङ गर्नका लागि हिमाल खबर पत्रिकामा काम गरेका कारणले पनि मलाई त्यो रिपोर्टिङ समाचारको विषय पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्यो र मैले थप जिज्ञासा राखेँ। उहाँले अरू धेरै कुरा मलाई बताउनु भएन। खर्चको बारेमा तपाईँले बुझ्नको लागि त लेखा शाखामा गएर बुझ्न सक्नुहुन्छ भन्नुभयो। तर लेखा शाखामा पनि मेरो चिनजानको मेरो सोर्सको मान्छे हुनुहुन्थेन, तैपनि म लेखा शाखामा गएँ। त्यहाँ जाँदा अरू नै एउटा पत्रिकाको साथी पनि रिपोर्टर पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँ त्यहाँ बसुन्जेल मैले त्यो विषयमा कुनै कुरा पनि उठाइनँ। जब त्यो रिपोर्टर साथी उठेर जानुभयो त्यसपछि मैले लेखा शाखाको उपसचिव हुनुहुन्थ्यो, उहाँसँग त्यो विषयमा जिज्ञासा राखेँ। र त्यो जिज्ञासा राख्दा उहाँलाई के भएछ भने ढुङ्गा खोज्दा देउता मिल्दो जस्तो भएछ। उहाँलाई पनि त्यो उकुस मुकुस भइरहेको रहेछ, तर त्यो कुरा कसरी बाहिर लिएर आउँ भन्ने उहाँलाई समस्या थियो। यद्यपि उहाँसँग मेरो पुरानो चिनजान होइन, तर मलाई चाहिँ के लाग्छ भने म हिमाल खबर पत्रिकामा काम गरेको कारणले हिमाल खबर पत्रिकाको जुन क्रेडिबिलिटी छ, समाचारमा यसले म्यानिपुलेट गर्दैन, सही समाचार दिन्छ, सोर्सलाई पनि जोगाउँछ भन्ने ठानेर होला उहाँले मलाई त्यहाँ भएका इन्फर्मेसनहरू दिनुभयो। त्यो इन्फर्मेसनका आधारमा मैले एउटा स्टोरी डेभलप गरेँ र त्यो स्टोरी डेभलप गरेपछि जति बेला समाचार, त्यति बेला हिमाल खबर पत्रिका पाक्षिक म्यागजिन थियो, त्यो पत्रिका निस्किएको भोलिपल्ट त्यो पत्रिकामा मैले अरू केही पनि दिएको थिइनँ। त्यो आयोगले आएका 4 जना सदस्यको फोटो अनि आयोगले कति समय काम गर्यो, कुन कुन शीर्षकमा काम गर्यो भनेर मैले इन्फर्मल्ली मेरो सोर्सले दिएको सूचनाका आधारमा मैले त्यो समाचार लेखेँ। र त्यही समाचारको बिचमा एउटा जेपी जोशीको परिवारको बिचल्ली भनेर एउटा बक्स न्युज पनि छ, 2 पेजको न्युज छ। त्यो समाचार प्रकाशित भयो। समाचार प्रकाशित भएको भोलिपल्ट बसेको मन्त्री परिषदको बैठकले जेपी जोशीको परिवारलाई 10 लाख रुपियाँ राहत दिने निर्णय गर्यो र तत्कालै जेपी जोशीको परिवारले 10 लाख रुपियाँ र त्यो राहत पनि पायो। मलाई लाग्छ त्यो राहत त्यो पैसाले जेपी जोशीको परिवारलाई तत्कालका लागि, किन जेपी जोशी एउटा सिङ्गो उहाँको कमाइले चाहिँ परिवारका सदस्यहरू पालिँदै आएको थियो, उहाँको नै हत्या भइसकेपछि त्यो बिजोग भएर बसेको परिवारलाई तत्कालका लागि भने पनि केही राहत चाहिँ त्यसबाट मिलेको थियो। यो चाहिँ मैले सूचनाको हक प्रयोग नगरिकन पाएको इन्फर्मेसनका आधारमा।
त्यही त सूचनाको हकको सफलताको कथाको रूपमा चाहिँ यहाँ आउने गरेको छ। खास गरी अब यो एउटा महत्त्वपूर्ण कानुन आएपछि त्यसलाई प्रयोग गरेर एउटा मारिएको पत्रकारको परिवारले राहत पाएको कुरा भयो। यस्तो खालको अरू अन्यत्र पनि कतै प्रयोग गर्नु भएको छ कि?
त्यसपछि मैले प्रयोग गरेको छैन, तर त्यो प्रयोग गर्दाखेरिका तपाईँले जुन कठिनाइका कुरा गर्नुभयो नि, साँच्चै भन्दाखेरि धेरै कठिनाइ मैले देखेको छु। त्यो कठिनाइ के हो भने मैले त्यही इस्युमा नै त्यसपछि मलाई लाग्यो यो त बदमासीको हब छ भनेपछि अब के के शीर्षकमा कति कति खर्च गरे मलाई अब डिटेल सूचना माग्नु पर्यो भनेर म एउटा निवेदन लेखेर गृह मन्त्रालयको सूचना अधिकारीकोमा गएँ। र सूचना अधिकारीले मलाई के दिनुभयो भने जुन कुरा मैले हिमाल खबर पत्रिकामा मेरो सोर्सले दिएको आधारमा समाचार लेखेको थिएँ त्यो बाहेक उहाँले केही पनि सूचना दिनु भएन। मलाई त्यो सूचनाले त चित्त बुझ्ने कुरा भएन। त्यसपछि मैले गृह मन्त्रालयको सूचना अधिकारी के अरे सरी गृह मन्त्रालयको प्रमुख अर्थात् त्यति बेला गृह सचिव गोविन्द कुसुम हुनुहुन्थ्यो, गोविन्द कुसुमको नाममा सम्बोधन गरेर मैले निवेदन दिएँ। तर मलाई कार्यालय प्रमुखले न सूचना दिनुभयो न सूचना दिन सकिँदैन भन्नुभयो, कुनै पनि त्यसको सुनवाई नै गर्नु भएन। अर्थात् यसले के देखाउँछ त भने कार्यालय प्रमुख अथवा एउटा मन्त्रालयको सचिवले नै सूचनाको हक के हो, के गर्नुपर्छ, यसको प्रोसेसहरू के छ, दिन नमिल्ने सूचना भएमा दिन सकिँदैन भनेर जसरी फलो गर्नुपर्थ्यो त्यो फलो गर्नु भएन। त्यसपछि मैले मागेको सूचना नपाएपछि म राष्ट्रिय सूचना आयोग गएँ र त्यति बेला सूचना आयोग भर्खरै मात्र बनेको थियो, विनय कसजु सूचना आयोगको प्रमुख आयुक्त हुनुहुन्थ्यो। मैले लगेर निवेदन दर्ता गरेँ। त्यसपछि सूचना आयोगले त्यो जुन मागेको सूचना चाहिँ 60 दिनभित्र दिनुपर्ने भनेको छ। म पर्खेर बसेँ। 60 दिन पुग्नुभन्दा केही दिन अगाडि मलाई सूचना आयोगबाट फोन आयो र तपाईँले मागेको सूचना तयार छ भन्नुभयो। म गृह मन्त्रालय गएँ। गृह मन्त्रालयबाट मैले 400 35 पेजको सूचना लिएँ, दुईटा फाइल मसँग अहिले पनि सुरक्षित साथ छ। ती सूचनालाई मैले 425 पेज सबै पेज मैले पढेँ। त्यो पढेपछि कुन कुन शीर्षकमा के के खर्च भएको छ भनेर सबै कुरा मसिनो गरी त्यसलाई हेरेर निकालेर चाहिँ मैले हिमाल खबर पत्रिकामा छापेको छु। अब तपाईँलाई भनौँ, त्यो बेलामा यति विधि बदमासी भएका तथ्यहरू त्यहाँ फेला पर्यो। एक दिनमा मोबाइलको रिचार्ज कार्ड खरिदमा 14,000 रुपियाँ खर्च भएको रहेछ र त्यो 14,000 खर्चलाई मैले टेलिकमको त्यति बेला प्रति मिनट 5 रुपियाँ खर्च गर्दा फेरि पनि त्यति पैसाले 14,000 भनेको चाहिँ 2 दिन 2 रात कन्टिन्यू कुरा गर्न सकिने गरी चाहिँ त्यो रिचार्ज कार्ड खरिद गरेको रहेछ एक दिनमा। चाहिँ अनियमितताको चाहिँ नमुना एउटा त्यसले पुष्टि गरिहाल्यो। त्यसै गरी अर्को फ्युल खर्चको कुरा छ। एक दिनमा 6 लाख रुपियाँको होइन, टोटल अवधिमा चाहिँ त्यसले 6 लाख रुपियाँको तेल हालेको गाडीको चाहिँ देखाउँछ। र गाडीको लगबुक पनि मैले पल्टाएँ। गाडीको लगबुक हेर्दाखेरि कुनै दिनमा पत्याउनै नसकिने खाले 96 लिटर पेट्रोल राखेको छ एक दिनमा, पेट्रोलका विभिन्न पेट्रोल पम्पका बिल छ र त्यो दिनको गाडी भनेको काठमाडौँ उपत्यका बाहेक कहीँ पनि गुडेको छैन। भनेपछि त्यो पनि अर्को अनियमितता भयो। अनि इन्धन खर्चको नाममा 6 लाख रुपियाँ खर्च गरेको रहेछ। 6 लाख रुपियाँ खर्चलाई मैले हिसाब गरेँ, प्रति लिटर 12 किलोमिटरको दरले हिसाब गर्दा पनि पूर्व पश्चिमको राजमार्ग त्यो पैसाको तेलबाट चाहिँ 90 पटक ओहोरदोहोर गर्न सकिने रहेछ। ती तथ्यहरूलाई चाहिँ मैले हिमाल खबर पत्रिकामा फोटो, त्यो लगबुक, त्यसपछि रिचार्ज कार्ड, पेट्रोलका ती सबै फोटोकपी राखेर चाहिँ गृह मन्त्रालय मन्त्रालयले प्रमाणित गरेर मलाई दिएको ती विवरणहरू राखेर मैले अखबारमा स्टोरी गरेँ। र मलाई लाग्छ यो खास गरी इन्भेस्टिगेटिभ रिपोर्टिङको लागि चाहिँ यो एकदमै गजबको औषधि रहेछ, जसको बारेमा भोलिका दिनमा अखबारमा अथवा तपाईँले आफ्नो मिडियामा समाचार दिइसकेपछि कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले यो होइन भनेर भन्ने कुनै आधार नै देखिँदैन, किनकि गृह मन्त्रालयले प्रमाणित गरेर दिएको छ हामीलाई।
यो प्रमाणमा आधारित पत्रकारिताका लागि सूचनाको हक।
एकदमै प्रमाणमा आधारित र तथ्य, जुन हामी खास गरी इन्भेस्टिगेटिभ रिपोर्टिङमा चाहिँ तथ्य जति पनि प्रमाणहरू हरेक कुराको चाहिँ प्रमाण खोज्छौँ, त्यो प्रमाणका लागि चाहिँ योभन्दा बलियो अस्त्र चाहिँ केही पनि छैन, सूचनाको हकभन्दा बलियो अस्त्र।
अब एउटा कानुनी रूपमा पनि एउटा महत्त्वपूर्ण कानुन जसले जनताको हात बलियो बनाउने, सरकारलाई सुशासन दिने सरकारका रूपमा पहिचान बनाउने र जवाबदेही र जिम्मेवार बनाउने एकातिर छ भने एउटा पत्रकारलाई यसले सूचनाको हक प्रयोग गरेर समाचार लेख्यो भने कसैसँग चाहिँ नदब्नुपर्ने, आफूले गरेको कुरालाई सबैले विश्वास गर्ने खालको वातावरण बन्ने यत्रो महत्त्वपूर्ण कानुन कार्यान्वयनको सवालमा तपाईँले कसरी हेर्नु भएको छ? त्यसरी कार्यान्वयन भइरहेछ त?
अब हामी कहाँ समस्या के छ भनेदेखि त्यत्रो लामो समयको प्रयासपछि चाहिँ बल्ल 64 सालमा आएर कानुन बन्यो, तर आजको दिनमा 18-19 वर्षको यो प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ कानुन बन्यो तर प्रभावकारी रूपमा अझै पनि कार्यान्वयन हुन सकेको छैन। एउटा अर्को महत्त्वपूर्ण कुरा भनेको आज हामी जाँदाखेरि सबै सरकारी कार्यालयमा सूचना अधिकारीको नेम प्लेट देख्छौँ, त्यसबाहेक मन्त्रालयमा प्रवक्ताको पनि व्यवस्था छ विभिन्न निकायहरूमा, विभागहरूमा, तर सूचना अधिकारीले हामीलाई आइदर उनीहरू आफू इन्फर्म नभएर हो अथवा सूचना लुकाउन खोजेर हो, प्रभावकारी रूपमा सूचना दिएको अवस्था चाहिँ छैन। कतिपयले सूचना लुकाएका छन्, कतिपयले राष्ट्रिय सूचना आयोगले चाहिँ सूचना लुकाएको भनेर चाहिँ सार्वजनिक गरेर चाहिँ भोलि कुनै अरू पदमा नियुक्त हुनका लागि अयोग्य छ भनेर चाहिँ त्यस्तो व्यवस्था छ। त्यति हुँदाहुँदै पनि सूचना लुकाउने अधिकारीहरूलाई सरकारले पुरस्कृत गर्दै गएको हामीले विभिन्न घटनाहरूबाट देख्छौँ। त्यसकारण मलाई लाग्छ कानुन बन्नु मात्रै ठुलो कुरो होइन, कानुन बनेर त्यसको प्रभावकारी कार्यान्वयन हुनु चाहिँ ठुलो कुरा हो।
यो खास गरी कानुन पनि आएको छ, मान्छेलाई ओरिएन्टेसन पनि भएको छ, राष्ट्रिय सूचना आयोगको गठन भएर राष्ट्रिय सूचना आयोग पनि फङ्सनिङमा छ, किन यो व्यावहारिक रूपमा प्रयोग नभएको भन्ने लाग्छ यहाँलाई?
मलाई लाग्छ पहिलो कुरो त जो सूचनाको हक कार्यान्वयनका लागि जिम्मेवार बन्नुपर्ने अधिकारीहरू हुन् उनीहरूलाई सूचनाको हक के हो, यसको महत्त्व के छ र सूचनाको हक पालना नगर्दा फेरि के कस्ता चाहिँ दण्ड जरिवाना कारबाही हुन्छ भन्ने कुराका बारेमा एउटा अवगत गराउनुपर्छ। जुन काठमाडौँ वरिपरि अथवा राजधानीका मा केही यसको बारेमा जानकारी होला, राजधानी बाहिर अझै पनि यो समस्या छ र राजधानीका सरकारी अधिकारीहरूमा यो कुराको ज्ञान भएर पनि मैले अघि नै भने सूचना लुकाउने प्रवृत्ति चाहिँ हामी कहाँ देखिएको छ। त्यसकारण त्यो सूचना लुकाउनेहरूलाई कानुनले जे जस्तो कारबाहीको व्यवस्था गरेको छ त्यो कारबाही पनि प्रभावकारी रूपमा हुनु पर्यो एउटा। र अर्को कुरा, राष्ट्रिय सूचना आयोग जुन उद्देश्यका साथ पत्रकार महासंघले विचार र अभिव्यक्ति स्वतन्त्रताका पक्षमा काम गर्ने बार एसोसिएसन लगायतका संस्थाहरूले जसरी त्यसको चाहिँ आवश्यकता छ भनेर लबिङ गरेका थिए, सूचनाको हक सम्बन्धी कानुन आयो, राष्ट्रिय सूचना आयोग पनि गठन भयो, बन्यो। तर सूचना आयोगको पनि म केही कमजोरी देख्छु। सूचना आयोगले जसरी काम गर्नुपर्ने हो, सूचना आयोग कता कता यो राजनीतिक रूपमा चाहिँ अलिकति प्रेरित भएको हो कि जस्तो लाग्छ। राजनीतिक रूपमा मैले कुन अर्थमा भन्न खोजेको हो भने त्यहाँ राजनीतिक दलहरूले भागबण्डाका आधारमा लगेर आफ्नो मान्छेहरू भर्ती गर्ने, त्यहाँ जानको लागि पनि त कम्तीमा सूचनाको हकका बारेमा चाहिँ काम गरिरहेका, त्यसका बारेमा जानकार रहेका व्यक्तिहरू लगेर त्यहाँ गएर चाहिँ प्रभावकारी कार्यान्वयन हुन सक्छ। कतिपय हामी, अब म व्यक्तिको नाम लिन चाहन्न, सूचनाको हक भनेको के हो थाहा नभएका व्यक्तिहरू गएपछि अनि सूचना आयोगले चाहिँ कसरी प्रभावकारी रूपमा काम गर्न सक्छ र?
के गर्नुपर्छ त अब?
मलाई लाग्छ सूचनाको हक सम्बन्धी कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको सूचना आयोगको नै हुन्छ। त्यसकारण सूचना आयोग गठन प्रक्रियादेखि जुन हिजोका दिनदेखि भागबण्डाका आधारमा गठन भएको छ त्यो भागबण्डाको प्रवृत्ति अन्त्य गर्नुपर्छ। हुन त धेरैलाई लाग्छ यो सैद्धान्तिक कुरा हो, हाम्रो जस्तो मुलुकमा जहाँ अहिले हामी देखिरहेका छौँ गभर्नरको इस्यु यति जल्दो बल्दो रूपमा आइरहेको छ, त्यसकारण यो सैद्धान्तिक कुरो मात्रै नहोस्, यसलाई चाहिँ व्यावहारिक रूपमा पनि सूचनाको हक सम्बन्धी क्षेत्रमा काम गरेका विज्ञहरूलाई पनि लगेर त्यहाँ राख्नु पर्यो नि, जसले गर्दा त्यहाँ गएर चाहिँ सूचनाको हक भनेको के हो भनेर त्यहाँ किताब पल्टाएर हेर्नुपर्ने मान्छे नजाउन् न। त्यहाँ त त्यहाँका आयुक्तहरू चाहिँ यति सूचनाको हकका बारेमा बलिया इन्फर्मेसन भएर बसेका हुन्, जसले काम गरेका हुन्, ती अनुभवी व्यक्तिलाई त्यहाँ लान सकियो भनेदेखि उनीहरूले यो सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयनमा चाहिँ आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ।
यो सूचना माग्नेको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
सूचना माग्नेको अवस्था यस्तो छ, पछिल्लो समय निवेदनका हिसाबले चाहिँ बढेका छन्, तर त्यसमा पनि बदमासी देखिएको छ। हामीले सुनेका छौँ काठमाडौँकै कतिपय मिडिया हाउसहरूले, पत्रकारहरूले सूचनाको हकलाई दुरुपयोग पनि गरेको भनेर सुन्नमा आएको छ। दुरुपयोग कसरी भने कसैलाई कुनै विषयमा चाहिँ बार्गेनिङ गर्नु पर्यो भनेदेखि सूचनाको हक सम्बन्धी निवेदन लगाएर दिएर अनि उसको बदमासीलाई लुकाउनका लागि पनि यो अस्त्रका रूपमा प्रयोग गरेको भन्ने कुरा आएको छ। यदि त्यो हो भने त्यसको पनि सूचना आयोगले चाहिँ अध्ययन गर्नु पर्यो, छानबिन गर्नु पर्यो र तथ्य विवरण बाहिर ल्याउनु पर्यो र सूचनाको हकका नाममा जसले त्यसको दुरुपयोग गरेको छ, कानुनको दुरुपयोग छ, तिनीहरूमाथि कारवाही गर्नु पर्यो र त्यो कारवाही गर्ने दायित्व पनि सूचना विभाग सरी राष्ट्रिय सूचना आयोगको नै हो।
यहाँले भन्नुभयो यो दुरुपयोगको कुरा, अब दुरुपयोग केलाई भन्ने? अब यो अहिले त्यो एउटा प्रश्न चिन्ह खडा भएको छ। अब त्यो सूचना माग्नेको इन्टेन्सनको कुरा, दुरुपयोगको कुरा गर्दाखेरिमा कसरी यसलाई फाइन्डिङ गर्ने त?
त्यसको लागि चाहिँ अब अध्ययन नै गर्नुपर्छ। मैले दुरुपयोग भन्न खोजेको चाहिँ कुन अर्थमा भने दुई थरीका दुरुपयोग छ। एक थरी सूचना जुन उद्देश्यले मागेको त्यसमा प्रयोग नगरिकन अर्को ठाउँमा प्रयोग गर्नु, र अर्को चाहिँ सूचना मागेर कुनै अधिकारीले गल्ती काम गरेको छ अनि सूचनाको हक सम्बन्धी त्यो निवेदनलाई देखाएर त्यसपछि त्यहाँबाट अनुचित लाभ लिने काम पनि गरिरहेका छन् भने त्यसलाई रोक्नको लागि चाहिँ आयोगले नै काम गर्नुपर्छ।
यो त्यसलाई कसरी थाहा पाउने? जबसम्म उसले चाहिँ यसरी मागेको भन्ने खालको कुरा प्रमाण हुँदैन, प्रमाण नभएर कसरी कारवाही गर्न सक्छ?
त्यसको लागि राष्ट्रिय सूचना आयोगले चाहिँ पब्लिक कल गर्न सक्छ नि त। कुनै ठाउँमा त्यस्तो केही भएको छ भने गुनासो उजुरी छ भनेदेखि उजुरी दिनु होला भनेपछि भोलि ती घटनाहरू चाहिँ एक दिन लुक्ला, दुई दिन लुक्ला, जस्तो कुनै सरकारी कार्यालयको अधिकारीसँग चाहिँ त्यसरी बार्गेनिङ गरेको छ भनेदेखि त त्यो सरकारी कार्यालयको कर्मचारी भोलि रिटायर भएपछि त उसले आफ्नो कुरा त भन्छ नि त। त्यो भनेका आधारमा पनि राष्ट्रिय सूचना आयोगले चाहिँ काम गर्नुपर्छ र त्यसो गरेमा सूचनाको दुरुपयोग हुनबाट चाहिँ रोक्न सकिन्छ।
यो सूचनाको हकको दुरुपयोग भनेर जो इमान्दारीपूर्वक लागिरहेका अभियानकर्तालाई पनि यसले असर पर्न सक्दैन र
मलाई लाग्छ त्यसरी उजुरी कल गरेपछि चाहिँ उजुरीको त फेरि उजुरी आउन साथ नै त्यही उजुरीलाई आधार मानेर त गर्ने, त्यसमा त आयोगले चाहिँ थप आफ्नो तर्फबाट छानबिन गर्नु पर्यो अनि तथ्य कुराहरूको अनुसन्धान गरेपछि मात्र अनि कसले कति बदमासी गरेको हो भनेर चाहिँ जानकारी पाउन त सकिन्छ नि।
यो महत्त्वपूर्ण कानुन जसले राज्यलाई जवाबदेही र जिम्मेवार बनाउँछ र आम नागरिकको जसको पहुँच छैन त्यसलाई सूचना प्राप्त गरिसकेपछि आफ्नो पाउने सेवा सुविधामा उसको पहुँच बढ्छ र सुशासनको अनुभूति गर्छ। यो अत्यन्त महत्त्वपूर्ण कानुनलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि नागरिक स्तरबाट सरकारी स्तरबाट कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
नागरिक स्तरबाट चाहिँ मैले अघि पनि भने आम नागरिकलाई सूचनाको हक के हो भन्ने कुरा नै थाहा छैन। जस्तो उदाहरणका लागि मेरो वडामा किसानका लागि लक्षित गरेर कुनै प्रोग्राम गएको छ भनेदेखि त्यो प्रोग्राम लक्षित वर्गसम्म पुग्न सक्यो कि सकेन, अथवा लक्षित वर्गले त्योबाट लाभ लिन सके कि सकेनन्। लाभ लिन नसकेको हो भनेदेखि ती लक्षित वर्गले नै गएर चाहिँ प्रश्न गर्न सक्ने बनाउनु पर्यो। त्यसको लागि चाहिँ ती लक्षित वर्गलाई चाहिँ हामीले सुसूचित गर्नु पर्यो, तिम्रो सूचनाको हक यो हो, तिम्रो वडामा चाहिँ तिम्रै लागि भनेर यति बजेट आएको थियो, त्यो बजेट अनुसार तिमीले लाभ लिन सक्यौ कि सकेनौ, नसकेको हो भने तिमीले गएर चाहिँ त्यो लाभ तिम्रो नाममा आएको लाभ कसले लियो भनेर चाहिँ तिमीले सूचना माग्न सक्छौ। जसले गर्दा त्यो वडा कार्यालयका निर्वाचित जनप्रतिनिधि हुन् अथवा कर्मचारी हुन्, उनीहरूलाई चाहिँ भोलिका दिनमा जवाफदेही बनाउनलाई चाहिँ त्यसले मद्दत गर्छ। यो भयो नागरिकता लागि। र अर्को सरकारी अधिकारीहरूलाई चाहिँ मैले अघि नै भने उनीहरूलाई चाहिँ जवाफदेही बनाउनु पर्यो कि मैले सूचनाको हक सम्बन्धी कानुन अनुसार मागकर्ताले मागेको अथवा निवेदकले मागेको सूचना मैले दिन सकिनँ भनेदेखि अथवा दिनुपर्छ भन्ने कुरा मैले अनुभूत गरेर दिन सकिनँ भने म माथि यस्तो कारबाही हुन्छ र जसले भोलिको मेरो वृत्ति विकासमा पनि बाधा अडचन ल्याउन सक्छ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रोसँग चाहिँ देखाइदिनुपर्छ। त्यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम भनेको हिजोका दिनमा सूचनाको हक सम्बन्धी कानुन अनुसार चाहिँ सूचना आयोगले दिएका आदेशको पालना नगर्नेहरूको एउटा सूची सार्वजनिक गरोस् न, एउटा चाहिँ निकाल्न पर्यो, व्हाइट लिस्ट निकाल्नु पर्यो र त्यो लिस्ट निकालेपछि चाहिँ के हुन्छ भने व्हाइट पेपर निकाल्नु पर्यो। त्यो व्हाइट पेपरबाट चाहिँ पब्लिकले थाहा पाउन् यो मान्छेले हिजोका दिनमा सूचना दिनका लागि इन्कार गरेका रहेछन् र ती मान्छेलाई यो कारबाही भयो अथवा ती मान्छेलाई चाहिँ कारबाही गर्नुको साटो यसरी सरकारले पुरस्कृत गरेछ भन्ने कुरा त प्रष्ट रूपमा आउन सक्छ नि त।
यहाँले एउटा गजबको कुरा गर्नुभयो। राष्ट्रिय सूचना आयोगले कसले कसले आदेश कार्यान्वयन गरेन, मानेन, तिनीहरूको सूची सार्वजनिक गर्यो भने पक्कै पनि त्यसले जस जसको भएको नाम परेको छ लज्जित हुन्छ, दोस्रोचोटि उसले नदिने काम गर्दैन, दिने काम गर्छ भन्ने हो नि।
एउटा दिने काम गर्छ, अर्को सूचना आयोगको कमजोरी कि अब सरकारको कमजोरी, सूचना आयोगले दिएको आदेशको विपरीत जसले हिजोको दिनमा सूचनाको हक सम्बन्धी कानुन कार्यान्वयन नगरेर चाहिँ त्यसलाई अटेर गरेको छ, राष्ट्रिय सूचना आयोगको आदेशको अटेर गरेको छ, ती मान्छेलाई सरकारले कहाँ कहाँ पुरस्कृत गरेको छ त त्यो लिस्ट बाहिर आइसकेपछि त प्रष्ट भइहाल्छ नि सबै कुरा।
अब यो कानुनको कार्यान्वयनका लागि मुख्य रूपमा यहाँले भनेअनुसार राष्ट्रिय सूचना आयोगको महत्त्वपूर्ण रोल हुन्छ। यसलाई प्रचार प्रसार गर्ने र आदेशको कार्यान्वयन नगर्नेको सूची सार्वजनिक गर्ने र जसले मानेन अथवा जसलाई सिस्टमले कारवाही गर्नु पर्ने हो त्यसको कारवाही गर्ने, यो गर्नका लागि क्रियाशीलता कस्तो चाहिन्छ त आयोगको?
क्रियाशीलता भनेको अब आयोगले उसको महत्त्वपूर्ण काम त सूचनाको हक सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनका लागि लबी गर्ने हो। जहाँ सूचनाको हक सम्बन्धी कानुनको जानकारी पाएका छैनन् आम सर्वसाधारण त्यहाँ पुर्याउने, त्यसपछि सरकारी अधिकारीहरूलाई नै जानकारी गराउने र अर्को महत्त्वपूर्ण काम अघि हामीले भनेको त्यो एउटा लिस्ट सार्वजनिक गरिदियो भनेदेखि भोलिका दिनमा सूचनाको हक को कार्यान्वयन नगर्नेहरूलाई चाहिँ स्वाभाविक रूपमा दबाब बढ्न जान्छ र जो सरकारी अधिकारीहरू हामीले देखेका छौँ उनीहरू सरकारी सेवाबाट रिटायर हुनासाथ फेरि अर्को संवैधानिक निकायमा अथवा अरू ठाउँमा नियुक्तिका लागि खुट्टा उचालेर बसेका छन्, तिनीहरूलाई जवाफदेही बन्न मद्दत गर्छ। भोलिका दिनमा मैले सूचनाको हक सम्बन्धी कानुन राष्ट्रिय सूचना आयोगको आदेश पालना गरिनँ भने म दण्डित हुनुपर्छ भन्ने कुराको चाहिँ उनीहरूलाई अनुभूति गराइदिनु पर्यो।
यहाँ पत्रकारिता पढाउनु पनि हुन्छ।
हजुर,
पत्रकारिता पढाउँदै गर्दा एउटा प्रभावकारी स्रोतको रूपमा सूचनाको हकलाई प्रयोग गरेर यो प्रमाणमा आधारित पत्रकारिता गर्न सकिने कुरालाई यहाँले कतिको सहजीकरण गर्न सक्नुहुन्छ?
एकदमै मैले कक्षामा पनि म पद्मकन्या बहुमुखी क्याम्पसमा पत्रकारिता तथा आम सञ्चार विषय पढाउँछु विगत 15-16 वर्षदेखि, र मैले त्यहाँ मेरो क्लासमा यो राष्ट्रिय सूचनाको हक सम्बन्धी कानुन हाम्रो कोर्समा पनि छ, त्यो पढाउँदा फेरि लगेर विद्यार्थीहरूलाई हिजो मैले गृह मन्त्रालयबाट लिएको जुन 425 पेजको डकुमेन्ट छ, 35 पेजको डकुमेन्ट छ, त्यो डकुमेन्ट पनि देखाउने गरेको छु र हिमाल खबर पत्रिकामा मैले लेखेको समाचारको बारेमा पनि लगेर उनीहरूलाई देखाउने गरेको छु। अर्थात् सूचनाको हक भनेको यो हो, तिमीहरूले यसरी बुझ्न सक्यौ भने भोलिका दिनमा तिमी पत्रकारिता पेसामा जाँदा फेरि सूचना लिनलाई पनि मद्दत पुग्छ र पत्रकारिता पेसामा नगइकन तिमी अर्को ठाउँमा गयो भने र भोलि तिमी सूचना अधिकारीका रूपमा बस्यौ भने पनि तिमीले गर्नुपर्ने कामहरू के के हो भनेर चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठामा मैले व्यावहारिक रूपमा पनि यी कुराहरूलाई चाहिँ सिकाउने गरेको छु।
सूचनाको हकको प्रवर्धनका लागि जस्तो पत्रकार महासङ्घ, गैर सरकारी संस्था महासङ्घ, सामुदायिक वन उपभोक्ता महासङ्घ, ठुलो ठुलो नेटवर्क भएकाहरूले यसलाई कसरी प्रयोग गर्न सक्छ र कसरी यसलाई प्रवर्धनका लागि सघाउन सक्छ?
यस्ता संस्थाहरूले मलाई लाग्छ सूचनाको हक सम्बन्धी कानुनको यसको जनचेतना जगाउने काम त मलाई लाग्छ यी संस्थाहरूभन्दा पनि मूल दायित्व राष्ट्रिय सूचना आयोगको नै हो, सूचना आयोगले नै गर्नुपर्छ। यी संस्थाहरूले चाहिँ सूचनाको हक सम्बन्धी कानुन अनुसार चाहिँ भएका परिवर्तनका कुराहरूलाई चाहिँ पब्लिकमा लैदिन सक्यो भनेदेखि त्यो नै ठुलो महत्त्वपूर्ण उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ। सूचनाको हक सम्बन्धी कानुन प्रयोग गरेर के के चेन्ज आए, परिवर्तनका कथाहरू, सफलताका कथाहरूलाई लैदिने र अघि हामीले भने जस्तो जसले सूचनाको हकको अटेरी गरेको छ र तिनले कसरी पुरस्कृत भइरहेका छन्, सरकारले जिम्मेवार निकायले चाहिँ तिनलाई कसरी पुरस्कृत गरिरहेको छ, यी दुईटा कुरालाई चाहिँ हामीले बाहिर लैदियौँ र पब्लिकलाई चाहिँ त्यो कम्पेयर गर्न लगाइदियौँ भने त्यो नै महत्त्वपूर्ण उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ।
कतिपय नेपालका कानुनहरू नागरिक स्तरको दबावबाट आएका छन्। त्यसरी दबावबाट आएको कानुनमध्ये सूचनाको हक सम्बन्धी ऐन 2064 पनि हो। यसलाई नागरिक स्तरको दबावले मात्रै अगाडि बढाउन सक्ने अवस्था देखिया छ नि, यहाँले महसुस गर्नु भएन?
हो, नागरिक स्तरको दबावले नै बढाउन सकिन्छ, किनभने स्वाभाविक रूपमा सरकारी अधिकारीहरू खास गरी उनीहरू चाहिँ के चाहन्छन् भने आफू र आफ्नो कार्यालयबाट भएका गलत कामहरू सकेसम्म पब्लिकमा नजाओस्, रोक्न पाऊँ, लुकाउन पाऊँ, कसैले देख्न नसकोस् भनेर उनीहरू त्यो चाहन्छन्। हामी पेसागत रूपमा र नागरिकप्रति समाजप्रति जवाफदेही भएका नाताले हामी के चाहन्छौँ भने ती बदमासीका कथाहरू चाहिँ आम पाठकलाई, श्रोतालाई, दर्शकलाई, आम नागरिकलाई जानकारी गराउनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ। र राष्ट्रिय सूचना आयोगको मूल उद्देश्य अथवा सूचनाको हक सम्बन्धी कानुनको मूल उद्देश्य पनि त्यही हो कि पब्लिकलाई जानकारी गराउँ। र अर्को कुरा, यो सूचनाको हक कुन ठाउँमा हुन्छ त भन्दा जहाँ लोकतान्त्रिक शासन व्यवस्था छ, लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकमा नै सूचनाको हक सम्बन्धी कानुन हुन्छ। आज हामीले पछिल्लो डेटालाई हेऱ्यौँ भने विश्वका 140वटा मुलुक छन् जहाँ सूचनाको हक सम्बन्धी कानुन बनेर कार्यान्वयनमा आएका छन्। अर्थात् सूचनाको हक के हो त भन्दा डेमोक्रेसीको एउटा सुन्दर पक्ष हो। लोकतन्त्र अथवा प्रजातन्त्रले के भन्छ भने कुनै पनि कुरा लुकाउन पर्दैन, सबै कुरा पारदर्शी हुनुपर्छ। र सूचना पनि त्यही नै हो, सरकारका गतिविधिहरू पारदर्शी गराउनुपर्छ। त्यो पारदर्शी गराउनको लागि यदि सरकारले आफ्नो धर्म अनुसार लोकतान्त्रिक सरकारले ती सूचनाहरू पारदर्शी गराएन भने पनि त्यो सूचनालाई पारदर्शी गराउने दायित्व चाहिँ फेरि मूल रूपमा पत्रकारको हो। किनभने हामी आफ्नो पत्रकारिता पेसालाई यद्यपि लिखित रूपमा कहीँ पनि छैन, तर पनि हामी विश्वव्यापी रूपमा के भन्छौँ भने चौथो अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले गरेका कामहरू पब्लिकमा लैजाने भएको कारणले नै पत्रकारितालाई चौथो अङ्ग भनेको। त्यसकारण हाम्रो धर्म के हो भने र हाम्रो उत्तरदायित्व, समाजप्रतिको उत्तरदायित्व त्यसरी जिम्मेवार अधिकारीहरूले लुकाएका अथवा लुकाउन खोजेका अथवा कहीँ लुकेर बसेका कुराहरूलाई चाहिँ पब्लिकमा लैदिनु, जनतामा समक्ष लैदिनु र ती सूचना पाएर जनताले के गर्न सकुन् भने मूल्याङ्कन गर्न सकुन्। यो कुन उद्देश्यले लुकाएर राखेको छ, किन लुकाएर राखेको छ, त्यसको अर्थ जनताले, नागरिकले थाहा पाउन् र त्यो थाहा पाइसकेपछि उनीहरूले फेरि गएर प्रश्न गर्न सकुन्। मलाई लाग्छ सूचनाको हक सम्बन्धी यो कानुनको मूल उद्देश्य नै के हो भन्दा जनतालाई, नागरिकलाई सुसूचित गराउने र पब्लिक अर्गनाइजेसनहरूमा, पब्लिक प्लेसमा गएर उनीहरूले प्रश्न गर्न सकुन् भन्ने नै हो।
हामी कुराकानीको अन्तमा आइसकेका छौँ।
सूचनाको हक लाई प्रयोग गर्ने दौरानमा जस्तो भनौँ न, अहिले यतिखेर नेपालमा हरेक नागरिकले, हरेक आम नागरिक समाजले भ्रष्टाचार भयो, जताततै केही पनि छैन, एउटा विकृति विसङ्गतिहरू भित्रियो भन्ने कुरालाई चिर्नका लागि पनि धेरैभन्दा धेरै मानिसले ती सवालमा सूचना माग दियो भने भोलिको दिनमा सूचना दिनुपर्छ है भन्ने त्यसलाई लाग्यो भने त्यसले त्यो कुरा गर्दैन, जसले गर्दा भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने त हो नि। यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने लाग्छ यसलाई?
अब अघि तपाईँले भने जस्तो केही पनि भएन कि सबै सकियो सर्वस्व गयो भन्ने पनि होइन। कतिपय राम्रा कुराहरू पनि भएका छन्, राम्रा काम पनि भएका छन्। खालि सूचनाको हक सम्बन्धी यो कानुनले चाहिँ के गर्न सक्छ त भन्दा हामी कतिपयको हाम्रो बानी नै के छ भने फेरि सबै कुरालाई नेगेटिभ हेर्ने, नेगेटिभली व्याख्या गर्ने, आलोचना त्यसै गरी गर्ने छ। हामी धेरै मानिसहरू चाहिँ तथ्यमा आधारित रहेर कुरा गर्दैनौँ, अनुमानका भरमा, सुनेका भरमा कुरा गर्छौँ। सुनेका भरमा कुरा गर्दा पनि यी समस्या आएको हो। तर जब हामी भ्रष्टाचारका कुरा गर्छौँ त्यसमा चाहिँ तथ्य के हो भन्ने कुरा पहिला आफूले तथ्य लिन पर्यो। तथ्य लिइसकेपछि अनि त्यो तथ्यमा टेकेर चाहिँ हामीले सम्बन्धित निकायलाई चाहिँ प्रश्न गर्न सक्छौँ। त्यसकारण मलाई लाग्छ यो सूचनाको हक सम्बन्धी कानुनले निश्चित रूपमा समाजलाई एउटा सही बाटोमा डोर्याउनका लागि चाहिँ महत्त्वपूर्ण औजारको काम गरेको छ र सूचना लुकाएर राखेको जुन ढोका छ, दराज छ, त्यो ढोकाको साँचो खोल्नका लागि चाहिँ यो एउटा अचुक अस्त्र हो, अचुक औषधि हो।
हस्, यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद।
हस् उमेशजी, तपाईँलाई पनि धन्यवाद।
सूचनाको हकको लागि राष्ट्रिय महासंघ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट एक सातासम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।